नमस्ते।
नमस्ते।
हजुर, आज बिहानैदेखि काम थाल्नु रहेछ होइन, के के हुँदैछ?
हजुर, होइन, यो चाहिँ जुन पेटी बढाउने काम छ, त्यो पेटी बढाउने कामलाई चाहिँ हिजो केही डिस्टर्बेन्स भयो, यो राति पानी पनि पऱ्यो र अलिकति उ भएको कारणले गर्दाखेरि अब आज चाहिँ रातभर नै गर्ने गरी जति सक्यो चाँडो एज सुन एज पोसिबल चाहिँ हामी चाहिँ यो सकाएर पेटी विस्तार गर्छौँ र अनि अर्को साइडमा लाग्छौँ हामी।
ए, भनेपछि सँगसँगै लैजानुहुन्छ दुवै काम है?
सँगसँगै लैजान्छौँ हामी। जति सक्यो चाँडो चाहिँ यो ट्राफिकको समस्या हुने कारणले गर्दाखेरि जति सक्यो चाँडो रातारात काम गरेर सकाउने पक्षमा छौँ हामी।
ए, हजुर, हजुरहरूलाई अहिले के स्थानीयबाट केही अवरोधहरू आइसकेको छ, आइरहेको छ या कस्तो छ?
होइन, स्थानीय देख्नु भने सबैजना खुसी हुनुहुन्छ, सबैजना खुसी हुनुभएको छ। यहाँ त अहिले न्यु रोडमा राम्रो बन्दैछ भनेर हेर्न आउने मान्छेहरू मैले भेटेँ कति, सबैजना यहाँ टु लेन सडक हो। अहिले पनि टु लेन सडक चाहिँ तपाईँको कायमै छ, कायमै राखिएको छ आवश्यकता अनुसार। टेक्निकल्ली इन्जिनियरिङ हिसाबले हरेक कुरा चाहिँ विश्लेषण गरेर चाहिँ सुरु गरिएको हो जस्तो लाग्छ मलाई। र जुन पैदल यात्रु हेर्नु भएको छ, त्यो यात्रु पैदल यात्रु हिँड्ने ठाउँमा जुन किसिमको चाहिँ काहीँ पनि संसारमा काहीँ पनि एक आपसमा नठोकिएर फ्रिली हिँड्न पाउनु पऱ्यो नि त, र अहिले अवस्था भएन।
हजुर,
अब यो पेटी विस्तार भइसकेपछि फ्रिली मान्छे आराम तरिकाले चाहिँ पेटीमा हिँड्ने, आफ्नो सपिङ गर्ने चाहिँ अवस्था सिर्जना हुन्छ।
यो पार्किङ चाहिँ यहाँबाट हटेको भएर हामीलाई अलिकति असर पर्यो, व्यापारमा अलिकति असर पर्यो भनेर भन्नुहुन्छ नि, यसको बारेमा के?
यस्तो सडकमा चाहिँ यो ठाउँमा पार्किङ गर्ने ठाउँै होइन। पार्किङको लागि विभिन्न व्यापारिक कम्प्लेक्स छ, जहाँ अन्डरग्राउन्ड पार्किङ छ त्यहाँ हामीले खाली गरिदिएको छौँ, त्यहाँ पार्किङ गर्न सकिन्छ। त्यस्तै यहाँ नपुगेको ठाउँमा कतिपय पार्किङ भएन भनेर हामीले धरहरामा खुला गरेका छौँ। केही समयपछि काठमाडौँ मलमा पनि हुँदैछ, त्यहाँनिर पार्किङ सफिसियन्ट पुग्छ, त्यस्तो पार्किङ समस्या छैन। तर अब मान्छेले पार्किङ गरेर 2 मिनट 5 मिनट हिँड्नु पऱ्यो नि त, त्यो हिँड्ने प्र्याक्टिस त्यसले स्वास्थ्यलाई पनि राम्रो गर्छ, राम्रो हुन्छ। त्यो पल्युसन पनि हो, हेर्नुहोस् न यो ठाउँमा चाहिँ पल्युसन कति छ हेर्नुहोस् त, पल्युसनको मात्रा पनि घट्छ, मान्छेले बुझेको छैनन्। अहिले मान्छेहरू बुढाबुढी, दमको रोगी, विभिन्न किसिमको रोगहरू के भएको छ हेर्नुहोस् त। यो जुन पेट्रोलबाट चाहिँ डिजेलमा जुन कार्बन फाल्छ त्यो त जोगिने भयो नि त, पल्युसन कम हुन्छ। यसले वातावरणीय हिसाबले एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
हजुर, यहाँ चाहिँ यो पहिला चाहिँ प्लान्टेसनहरू पनि सँगसँगै गरेको थियो होइन, अनि हजुरहरूको भावी योजना यो प्लान्टेसन पनि सँगसँगै लैजाने हुन्छ कि कस्तो हुन्छ?
हजुर, अब हाम्रो चाहिँ यो सार्वजनिक निर्माण विभाग छ, त्यो विभागले चाहिँ डिजाइन गरेको छ के के बन्छ भन्ने कुरो। यहाँ त ग्रिनरीदेखि लिएर धेरै कुराहरू छन् यहाँ। अब हेर्नुहोस्, यो न्यु रोडको मुहार फेरिनेवाला छ र न्यु रोडको महत्त्वलाई झन् बढाउँछ यसले। पेटी विस्तार भइसकेपछि यहाँका हुनुपर्ने पूर्वाधारहरू सबै हुन्छ यहाँ।
हजुर, हुन्छ, हस्, thank you sir.
हस्, धन्यवाद।
यहाँ पसल छ यहाँ मेरो, म पसलमा काम गर्ने स्टाफ हो।
ए हजुर
यो यता अब बालेनले यसो विकासको कार्यहरू गरिरहेको छ अरे भनेर यसो हेर्न आएको।
हजुर, महानगरले यो अब फुटपाथ विस्तारको कामलाई चाहिँ स्टार्ट गरेको छ होइन, सुरु गरेको छ। हजुरलाई यो कस्तो लागेको छ यो काम?
एकदम राम्रो छ नि, सहकार्य छ यो। यस्तो अब यो बाटो जस्तो यो त भित्री सडक, यो त भित्री सडक हो। भित्री सडकमा कति चाहिन्छ बाटो हिँड्नलाई, कति बाटो चाहिन्छ, गाडी कुद्नलाई कति चाहिँ सडक पेटी चाहिन्छ भनेर इन्जिनियर जस्तो मान्छे हो नि त बालेन त। उहाँले त नापजाँच गरेर धेरै बुझेर उहाँले गर्नुभएको नि। उहाँ कुनै पनि अन्धाधुन्दामा आएर हारगुर गर्न आउनु भएको त होइन। उहाँले त धेरै पढेर, धेरै हेरेर, संविधानदेखि हेरेर, सडक विभागमा के चाहिँ कस्तो छ मापदण्डहरू भनेर हेरेर गर्नुभएको छ नि। उहाँ त्यसै अन्धाधुन्दा गर्न गुन्डागर्दी गर्न आउनु भएको त होइन। उहाँ त इन्जिनियर जस्तो मान्छे, पढे लेखेको मान्छे, उहाँलाई त थाहा छ त। उहाँ देश विदेश घुमेको, देश विदेशमा कस्तो छ, नेपालमा कस्तो छ, उहाँले नाप जाँच गरेर गर्नुभएको हो नि त। त्यसै गर्न आउनु भएको त होइन। धेरै राम्रो गर्नुभएको छ नि उहाँले।
हजुर, यो नयाँ फुटपाथ बनिरहँदा होइन, यो फुटपाथ बनिसकेपछि चाहिँ हजुरहरूको व्यापारलाई चाहिँ कतिको राम्रो गर्छ होला जस्तो लागेको छ हजुरले?
यस्तो अब चाडपर्वको बेलामा यो बाटोमा हिँडिसक्नु हुँदैन। अब यस्तो हुन्छ कि खचाखच हुन्छ, हिँडेर एकले अर्कालाई ठेल्दै हिँड्नु पनि आवश्यकता छ। जस्तो अब लेडिजहरूलाई त धेरै गाह्रो हुन्छ यो बाटोमा हिँड्दाखेरि। अब हामी जस्तो जेन्ट्सलाई पनि गाह्रो छ, लेडिजलाई मात्र गाह्रो होइन, हामी जस्तो जेन्ट्सलाई पनि कस्तो गाह्रो छ। खचाखचमा भिडभाडमा हिँड्दाखेरि मान्छेहरूको ब्यागमा छुइन्छ, टच हुन्छ, केटीहरूलाई टच हुन्छ। ब्यागमा छुइँदाखेरि ओहो, पछाडि हेर्दाखेरि ओहो यिनीहरू त प्याकेटमा हो कि क्या हो जस्तो नजरले पनि हेरिदिन्छन्। धेरै हेरेको नजर पनि देखेको छु मैले। लेडिजहरूलाई पनि हिँड्दाखेरि यो बाटोमा कति अप्ठ्यारो छ, टच हुन्छ। अब टच गर्ने जाने कसैले कसैलाई टच त गर्ने होइन, तर भइदिन्छ। भइदिँदाखेरि पनि नराम्रो त लाग्छ नि, लेडिजहरूलाई नराम्रो लाग्छ। जेन्ट्स कसैलाई पनि टच गरौँ भनेर इच्छा त होइन, तर भिडभाडमा हिँड्दाखेरि टच त भइहाल्छ। अब यो बाटो जस्तो दसैँमा तिहारमा हिँड्ने हो भने यो बाटो हिँड्नै पर्दैन, सडकै आदि ढाकेर हिँड्नुपर्ने आवश्यकता छ। यो बाटो त बढिसकेपछि त भोलि हिँड्न सजिलो भयो। अब अहिले पानी पर्ने मौसम छ, पानी पर्दाखेरि एकजनाले छाता लिएर हिँड्यो भने अर्कोलाई छाता ओढेर हिँड्ने ठाउँ छैन। आँखामा घोच्ने हो कि निधारमा घोच्ने हो कि कता हो, घोचेर हिँड्नुपर्ने आवश्यकता छ। सडक बढेपछि त धेरै हामीलाई धेरै राम्रो हुन्छ नि। यो एकदम राम्रै हो नि। यो कुराहरू त राम्रोलाई त स्वीकार्न सक्नुपर्छ, सरकारले पनि, सबै पार्टीकाहरूले पनि स्वीकार्न सक्नुपर्छ। स्वीकारेर साथ दिनु हो नि त। कसैले उ गरेर कसरी हुन्छ, पार्टीगत रूपमा कसरी दबाउने हो, त्यो गर्नु हुँदैन।
हजुर, धेरैजनाले पनि यहाँ विरोध पनि गर्नुभयो होइन, गरि पनि राख्नुभएको छ, अनि यसलाई चाहिँ हजुरले के कसरी हेर्नुभएको छ?
यस्तो विकास गर्ने ठाउँमा विरोधिता आउनु परिहाल्यो, नत्र मजा पनि आउँदैन नि त। मजा पनि आउनु पऱ्यो नि त यो ठाउँमा। अब बालेन सरले आएर भर्जा त्यो बाटो बनाइदिनु भएको भनेदेखि 2-4 दिनमा बन्थ्यो, सकिन्थ्यो। अहिले कति इन्ट्रेस्टिङ भएको छ नि त। जे होस् बालेन सरले गएर अदालतमा गएर जित्नुभयो हो, जनता कति खुसी छन् नि त, धेरै जनता खुसी छन्। थोरै अब पार्टीगत रूपमा लागेका झोलीहरू उनीहरूले विरोध गरेका हुन्, हामी जस्तो जनताहरू त एकदम खुसी छौँ नि। अब एउटा फिल्म बनाउँदाखेरि हिरो मात्र भएर काम लागेन नि त, त्यहाँ भिलेन पनि हुनु पऱ्यो, अनि पो फिल्म इन्ट्रेस्टिङ हुन्छ त। त्यही हो, बालेन हिरो हो, अरू भिलेन हो।
हजुर
चाहिँ यहाँको व्यापारी हो।
हजुर। अनि अहिले महानगरले होइन यो फुटपाथ विस्तारको काम सुरु गरेको छ, यसमा हजुरको प्रतिक्रिया के छ?
हजुर, यो नगरपालिकाले जुन अहिले गर्नुभएको छ नि, यो चाहिँ अब भविष्यमा सोचेर चाहिँ गर्नुभएको छ उहाँले। अहिले चाहिँ फुटपाथमा चाहिँ जुन वाइड छ नि त्यसको फराकिलो कम भएकोले उहाँले चाहिँ फराकिलो जुन नियमअनुसार गर्नुभएको छ, यसमा चाहिँ म चाहिँ उहाँलाई सकारात्मक लिन्छु म।
हजुर। अनि अब यसले चाहिँ होइन अब यो चाहिँ एकदमै व्यापारिक पनि भनौँ, पर्यटकीय क्षेत्र पनि भएकोले होइन यसले चाहिँ अब कस्तो चाहिँ असर गर्छ होला?
हजुर, तपाईँले ठिक भन्नुभयो।
हजुर।
यो व्यापारिक क्षेत्र भएको कारणले गर्दा यहाँ चाहिँ तपाईँको पर्यटक विदेशीहरूलाई पनि भित्राउनुको लागि यो गर्नै पर्छ कि यसलाई चाहिँ हामीले अहिलेको लागि तत्कालको लागि हेरेर हुँदैन कि पछिको लागि पनि राम्रो होस्। तपाईँको नेपालको मेची महाकालदेखि आउनुहुन्छ नि यहाँ, त्यसको लागि विदेशीहरू पनि यहाँ आओस्, त्यसको लागि तपाईँको ठाउँहरू छ। यो तपाईँ जस्तो हनुमान ढोका भयो, बसन्तपुर भयो, यी चिजहरू हेर्नको लागि पनि यहाँहरू उता ओहोरदोहोर गर्दाखेरि उनीहरूले पनि किनमेल गरोस् नेपालमा आएर।
अब यो फुटपाथ विस्तार भइरहँदा होइन यसले चाहिँ तपाईँको व्यापारलाई चाहिँ कस्तो असर गर्छ होला?
अहिलेको लागि चाहिँ तपाईँको व्यापारमा कम छ पहिलाभन्दा होइन, किनभने पहिला पार्किङ थियो, अस्तव्यस्त पनि थियो। अब व्यापारलाई हामीले अब आफ्नो स्वार्थलाई मात्रै हेरेर हुँदैन, यो यहाँका जनता, हामीले चाहिँ जनतालाई हेर्नुपर्छ नि त। हेर्ने भनेको जनताले अहिले बालेन शाहले जुन गर्नुभएको उहाँले आफ्नो लागि त गर्नु भएन, जनतालाई चाहिँ तपाईँको प्रत्येक जनतालाई सुख शान्ति शिक्षा पनि होस्, उहाँहरूको स्वास्थ्य पनि राम्रो होस् भन्ने हिसाबले गर्नुभएको त हो नि। त्यसलाई चाहिँ हामीले एकदम तपाईँको सबैले सपोर्ट गर्नुपर्छ। पार्टीको मान्छेहरूले पनि आफ्नो आफ्नो हिसाबले गर्नुपर्ने हो। तर नेपालमा तपाईँ के भइदियो, पार्टी धेरै भइदिए, सानो देश छ, पार्टी धेरै भइदियो, धेरै हुँदाखेरि काम पनि तपाईँ किचोलो हुने भयो, एकले अर्कोलाई खुट्टा तान्ने भयो। अब यो बालेन शाह भनेको तपाईँ स्वतन्त्रको हिसाबले उहाँको स्वतन्त्रै आउनुभयो नि त। जस्तै अब रवि लामिछाने भन्नुहोस्, तपाईँको हर्क भन्नुहोस् धरानबाट, यी चिजहरूलाई चाहिँ चिर्नको लागि उहाँहरूले चाहिँ अब आउनै पर्ने बाध्यता भयो नि त। यसलाई हामीले सकारात्मक लिनुपर्छ।
हजुर, त्यसो भए महानगरले गरेको यो काम चाहिँ हजुरलाई राम्रो लागेको छ?
यो काममा चाहिँ हामीले राम्रो पनि छ, यसलाई सपोर्ट पनि गर्नुपर्छ भन्छु म। किन भन्दाखेरि म यहाँको व्यापारी भएर यहाँको मलाई यहाँबाट होइन कि म आफ्नो ठाउँमा, जस्तो मेरो ठाउँ भनेको यहीँ नजिकै हो, म पनि तपाईँको काठमाडौँकै बासिन्दै हो, तर यो 22-24 होइन, तर नभए पनि यहाँको व्यापारीको हिसाबले मलाई अलिकति अहिले समस्या पर्छ। तर त्यो समस्याले हेरेर हुँदैन कि तपाईँको पछि चाहिँ त्यसले चाहिँ धेरै राम्रो इफेक्ट हुन्छ नि त, त्यसले सोचेर चाहिँ हामीले गर्नुपर्छ, स्वार्थको लागि हामी लाग्नु हुँदैन।
हजुर। योभन्दा अगाडिका मेयरहरूले पनि यस्तो काम गरेको हजुरलाई केही थाहा छ कि कस्तो छ कस्तो?
अब त्यो बेला जस्तै अब तपाईँ विद्या सुन्दर आउनु भएको थियो नि त, त्यो बेला पार्टी एमालेबाट आउनु भएको थियो। त्यही तपाईँ अहिले पनि हाम्रो जस्तै मन्त्रीको हिसाब हेऱ्यो भने तपाईँ कहिले प्रचण्ड, कहिले तपाईँ देउबा, कहिले तपाईँको यो काङ्ग्रेसको होइन एमालेको ओली भनौँ न, यी चिजले नै तपाईँ घुमिरहेको छ नि। देशमा तपाईँको एकाधिकार भनेको हुँदैन, तर के हुनुपर्छ, स्वतन्त्रको हिसाबले अथवा गणतन्त्रको हिसाबले अथवा प्रजा त्यो अहिलेको व्यवस्था हिसाबले हामीले चाहिँ देशमा चाहिँ धेरै चाहिँदैन हामीलाई, थोरै तपाईँको पार्टीहरू थोरै हुनु पऱ्यो, तर काम हुनु पऱ्यो कि। त्यो कामको हिसाबले चाहिँ हामीले दिन सकिरहेको छैन। देश सानो छ, द्वन्द्व बढी भयो कि, विभेद बढी भयो। जस्तै अब तपाईँको अहिले जुन बालेन शाहले गर्नुभएको तपाईँको मन्दिरहरू भयो, तपाईँको सरसफाइ भयो, जस्तै अब तपाईँको यो बागमतीतिर सरसफाइ भयो, यी चिजहरूलाई ध्यान दिनुपर्ने थियो। त्यो ध्यान त हामीले दिन सकेन, पार्टीहरूले पनि यो नेताहरूले दिन सकेन, त्यो हाम्रो जनतामा पनि त्यो भएको भएन कि जहाँ पनि फालिदिने, जता पनि फालिदिने। एउटा चिज तपाईँको कहीँ फोहोर फालेको छ भने त्यसलाई हामीले कहीँ कुन ठाउँमा फाल्नुपर्छ, जस्तै डस्टबिन यहीँ हुन्छ नि त, तर त्यो हामीले समाउँदैन कि। तर अहिले आएर म एउटा व्यापारी यहाँको कुनै पनि चिज एउटा प्लास्टिक पनि तपाईँको फालेको छ भने पनि हामी त्यो चिजलाई चाहिँ डस्टबिनभित्र आफ्नै पसलभित्र राखिदिन्छौँ र बेलुका चाहिँ हामी ठाउँमा लगेर चाहिँ राखिदिन्छौँ।
हजुर। यो फुटपाथ साँघुरो पहिला साँघुरो भइरहँदा होइन हजुरहरूलाई के कस्तो समस्याहरू आउने गरेको थिए?
त्यो बेला हामीलाई समस्या त अलिअलि हुन्छ नै। त अझ तपाईँको त्यहाँ ओहोरदोहोर गर्ने जुन हुन्छ नि बाटोमा हिँड्ने बटुवाहरूलाई त तपाईँको ठाउँ ठाउँबाट आउनुहुन्छ किनमेलको लागि काठमाडौँ न्यु रोडको मुटुमा। त्यसमा चाहिँ तपाईँको अब चोरी हुने, अब जस्तै तपाईँको पाकेटमार हुने, गहनाहरू पनि कसै कसैको तपाईँको हराउने, अब कोही त तपाईँको चोरी गरेको देख्दा पनि हामीले केही गर्न नसक्ने पनि हुन्थ्यो कि, किनभने उहाँले उनीहरूको ग्रुप हुन्थ्यो, एक्सन हुन्थ्यो नि, गाह्रो हुन्थ्यो, अनि हामी बोल्न नसक्ने हुन्थ्यो कि। अहिले त्यो चिजलाई चाहिँ तपाईँको बिस्तारै चेन्ज हुँदै उनीहरू पनि अब पाकेटमार भए पनि तपाईँको सबै अब आफ्नो आफ्नो काम गर्न थाले, चेन्ज भयो, उनीहरू पनि परिवर्तन भए, ठाउँअनुसार जहिले पनि त्यही ठाउँमा भएन, चेन्ज भयो उनीहरू पनि। अहिले चाहिँ राम्रो भएको छ। तपाईँको त्यस्तो पाकेटमार पनि देख्नुहुन्न है अहिले। अब यो फराकिलो हुँदाखेरि बाटो भनेको तपाईँको न्यु रोड गेटबाट इन्द्रचोकसम्म मात्रै छ है। त्यहाँबाट तपाईँको जमल जस्तै अब तपाईँको कालमाटी त्यो ठुलो वाइट भएको भए अथवा गाडी जाने बाटो ठुल्ठुलो भएको भए त्यसलाई पनि पुग्छ कि अझ, किन ठाउँमा ल्याएर तपाईँको पार्किङ त ठाउँमा हुन्छ नि त, बाटोमा त हुँदैन।
हजुर, न्यु रोड होइन, धेरै व्यस्त हुने ठाउँ हो होइन, अनि अब यसलाई अझ व्यवस्थित गर्नको लागि चाहिँ के गरिदिए हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
त्यसको लागि तपाईँको संविधानले दिएको नियमअनुसार चाहिँ प्रत्येक मान्छेले काम गर्नुपर्छ है। जस्तै म व्यावसायिक हिसाबले पनि अथवा तपाईँको सरकारमा बस्ने तपाईँ यो नेताहरू भयो, कानुनअनुसार चल्नु पऱ्यो छोटो भन्दाखेरि।
हजुर, हुन्छ, हस्, thank you sir.
हस्, नमस्कार।